पछाडि हामीले हाम्रो घरको कौसीबाट चाहिँ किन होला यो आज यसो यहाँ घुमिरहेको यो भन्ठान्यौँ हामीले। अनि त्यसपछि त्यहाँबाट फेरि काठमाडौँपट्टितिर गयो, त्यो बेला हुस्सु लागिरहेको थियो। अनि त्यसपछि आएर उता काठमाडौँपट्टि पुगिसकेपछि फेरि फर्कियो। अनि फेरि फर्किएपछि एकदम जमिन र त्यसको लेभल धेरै टाढाको थिएन, नजिक नजिक दूरीमा अनि गयो। गइसके पछाडि आज किन यसो गरेको होला भन्यौँ हामीले। अब अहिले आएर यहाँ यसरी दुर्घटना भयो।
आफूहरू बसोबास गर्दै आएको आकाशमा यसअघि हेलिकप्टर उडेको नदेखेका पहाडी बस्तीमाथि उडेको हेलिकप्टर बाटो बिराउँदै आएपछि दुर्घटनाको अनुमान सहजै गरेका थिए स्थानीयले। मदनपुर 9को बेतिनी जंगलभित्रको चट्टानी पहाडमा हेलिकप्टर दुर्घटना भएको स्थानीयको सूचनाकै आधारमा पुगेको सुरक्षाकर्मीको टोलीले दुर्घटना स्थलमा उद्धारका लागि परिचालन भएको थियो। जंगलभित्रको खोज र चट्टानी पहाडको भिरमा अविरल वर्षाको समयमा दुर्घटनाग्रस्त भएको हेलिकप्टरको स्थानीयवासीको सहयोगमा पुगेका सञ्चारकर्मीको टोलीले उद्धार गरेका थिए।
त्यहाँ अब बलिराखेको त्यो लास जलेको गन्ध आइराखेको थियो। त्यसमा अब नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सहितको अरू यहाँ स्थानीय जनताहरूको सहयोगले तिनीहरूलाई त्यो छरपष्ट भएको टुक्राहरूलाई जम्मा गरेर त्यहाँबाट च्यापिएको थिचिएको थियो, तिनीहरूलाई समेत झिकेर अब अत्यन्त अप्ठ्यारो पानी परिराखेको चिप्लो भिरमा तिनीहरूलाई यो सुरक्षाकर्मीहरूले अत्यन्त अदम्य साहसका साथ उनीहरूले काम गरेर हामीले जम्मा गरेर यो उद्धार भनौँ न, उद्धार त के डेड बडीहरू कलेक्सन गरेर पठायौँ।
नुवाकोट नै घर भएका व्यवसायी सुमन विक्रम पाण्डेको लगानी रहेको फिस्टेल एयरको दुर्घटना भएको हेलिकप्टर गोर्खाबाट काठमाडौँका लागि उचित रुट नभएपछि क्याप्टेन रञ्जन लिम्बू नुवाकोटको लागि परिचालित थिए। भूकम्पपछि उद्धार र राहत वितरणमा नुवाकोटको अधिकांश स्थानमा पुगेका पाइलट लिम्बू अनुभवी भए पनि मौसमको खराबीको अकल्पनीय घटना भएको घटनास्थलको अवस्थाले देखाएको छ।
एकदम हाई चुट्टीमा दुर्घटना भएको देखिन्छ र प्रतिकूल मौसमको कारण र उक्त पहाडमा कुहिरोले पुरै ढाकेको अवस्थामा उक्त हेलिकप्टर सिधै गएर ठोकिएको अवस्था देखिन्छ।
यसअघि नुवाकोटमा 2049 साल साउन 26 गते नुवाकोटको घ्याङफेदीको घोप्टे भेरमा थाई एयरलाइन्सको विमान दुर्घटना हुँदा चालक दलका सदस्यसहित 113 जनाले ज्यान गुमाउनु परेको थियो। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।